गर्न मन लाग्छ नि जीवनमा के, साह्रै मोनोटोनस हुन्छ नि होइन, यत्तिकै गइरहेको हुन्छ, कचक कचक पनि हुँदैन नि होइन। अनि दिक्क लाग्यो भने अब झगडा गर्न मन लाग्यो भने नि त कहिलेकाहीँ झगडा सगडा गऱ्यो भने नि त रमाइलै हुन्छ नि परिवारमा भनौँ न। त्यो छ भने आफ्नो बुढाबुढीको, गर्लफ्रेन्ड बोयफ्रेन्डको, पार्टनरको जे जसको छ नि, अब यसलाई चाहिँ नै पर्खी रमाइलो गर्नु पऱ्यो भने भयो भने धेरै तपाईँको पार्टनरलाई अर्को कोही केटी छ भने केटा, केटा छ भने केटी, अर्कोको छ नि भनौँ न आफ्नो बुढीलाई चाहिँ नि बहिनीको, भाउजूको, उसकै साथीहरूको चाहिँ हो तिनीहरू कति मेहनती, कति राम्रा, कति के के भनेर प्रशंसा गरिदिनु त, अनि गाचाक गुचुक भइहाल्छ। अब बुढालाई पनि रिस उठाउनु छ भने चाहिँ तिम्रो दाइले यस्तो गर्यो, तिम्रो भाइले यस्तो गर्यो, तिम्रो यसले यस्तो गर्यो, उस्तो गरिदियो, तिम्रो साथी यस्तो उस्तो भनेर प्रशंसा गरिदिनु त। झगडा गर्ने उपाय। फेरि साँच्चै पत्याउनु होला, झगडा हुने उपाय भनेको चाहिँ नि, झगडा गर्ने उपाय चाहिँ कसैसँग दाज दिने अनि अर्को मान्छेलाई अर्को मान्छेको प्रशंसा गरिदिनु, केही गर्नु पर्दैन। सम्बन्ध राम्रो छ भने बिगार्नको लागि, बुझ्नुभयो नि। किन थाहा छ, हामी सबैमा चाहिँ म नराम्रो छु है अलिकति कतै कतै भन्ने भान हुन्छ क्या। अनि अर्को नजिकको मान्छेले त हामीलाई चाहिँ सधैँ माया गर्छ, म जस्तो छु माया गरेर होला भने जस्तो हुन्छ, कतै कतै त्यो इन्सिक्युरिटी त हुन्छ, त्यसलाई उक्काइदिनु, त्यसपछि रिजल्ट आफै आउँछ।